नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। एसएलसीबाट रूपान्तरित भएपछि पहिलो पटक माध्यमिक शिक्षा परीक्षा एसईई अहिले केही बेर अघि सुरु भएको छ। कुनै बेला एसएलसी भनिने परीक्षा र यो एसईईमा के भिन्नता छ, यसबारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरिप्रसाद लम्साल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
हामी एसएलसी भनेर हुर्क्यौँ, अहिले यो एसईई भन्नलाई अलिकता जिब्रोलाई पनि हजुर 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 के फरक छ अलिकता सबैले बुझ्ने गरी भन्नुपर्दा?
हजुर हजुर, सेकेन्डरी एजुकेसन एक्जामिनेसन SEE भन्नु पर्यो। हजुर, अब विद्यार्थीको दृष्टिकोणबाट खासै फरक छैन। हिजो पनि कक्षा 10कै हो, एसएलसी भनेको विद्यालय तहको अन्तिम परीक्षा भनेर भनिन्थ्यो।
हजुर,
अहिले पनि कक्षा 10मै हो, नाममा परिवर्तन हो। शिक्षा मन्त्रालयको तर्फबाट व्यवस्थापन दृष्टिकोणबाट केही फरक छ। विद्यार्थीको अभिभावकको र त्यो विद्यार्थीलाई भर्ना गर्ने निकायको तर्फबाट कुनै पनि फरक छैन, एउटै परीक्षा हो।
जसरी एसएलसीमा सबैलाई एउटै खाले प्रश्न आउँथ्यो अनि केही समय लागेर त्यसको नतिजा प्रकाशन हुन्थ्यो, अहिले पनि त्यस्तै हो?
हजुर, अहिले पनि त्यही नै गर्छौँ। एउटै प्रश्नपत्र भन्दा त हामी क्षेत्रगत रूपमा हुन्छ हाम्रो। अहिले पनि 5वटा समानान्तर सेटहरू बनाएर गर्ने गरिन्छ। त्यो विगतमा पनि थियो र अहिले पनि यथावतै छ। र नतिजा प्रकाशनको व्यवस्था, उत्तर पुस्तिका परीक्षणको व्यवस्था, परीक्षा लिने व्यवस्था, प्रमाणपत्र दिने व्यवस्था एउटै नै हुन्छ। तर प्रमाणपत्रको नाममा चाहिँ फरक हुन्छ। हिजो स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भनिन्थ्यो भने अब अहिले चाहिँ हामीले स्कुल एजुकेसन एक्जामिनेसन भनेर इस्यु गर्छौँ विद्यार्थीहरूलाई।
भन्नाले नाम मात्र फेरियो कि अलिकता त्यो संरचनामा अथवा त्यो तौर तरिकामा पनि फरक आयो?
अब शिक्षा ऐनको मर्म बमोजिम नाम मात्रै बदलिने होइन। यो वर्ष हामीलाई अलिकति सङ्क्रमणकालीन अवस्थाले मात्रै केन्द्रबाटै लिइरहेछौँ। शिक्षा ऐनको व्यवस्था कस्तो छ भने अलिकति यहाँनिर व्याख्या गर्नै पर्छ।
हजुर।
कक्षा 8को परीक्षा जिल्ला तहमा हुने, कक्षा 10को परीक्षा क्षेत्र अर्थात् प्रदेश तहमा हुने र कक्षा 12को परीक्षा केन्द्रीय तहमा हुने भन्ने व्यवस्था छ। र त्यो व्यवस्था अनुसार कक्षा 10को र कक्षा 12को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिने हो, जुन नेसनल एक्जामिनेसन बोर्ड हिजोको उच्च माध्यमिक शिक्षा परिषद चाहिँ अब नेसनल एक्जामिनेसन बोर्ड बनिसकेको हुनाले अबको प्रमाणपत्र त्यही बोर्डको नामबाट जारी गरिन्छ। त्यो चाहिँ एउटा स्वायत्त अर्धस्वायत्त निकाय हो। अब भोलिको दिनमा गर्नुपर्ने के हो भने राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतै हुँदा पनि यो परीक्षा क्षेत्रीय अवधारणा अनुसार, प्रादेशिक अवधारणा अनुसार सञ्चालन हुन्छ कक्षा 10को। तर यो वर्ष चाहिँ हामीले भ्याएनौँ, सकेनौँ त्यो क्षेत्रमा त्यो संरचना बनाउने, त्यसको संस्थागत क्षमता वृद्धि गर्ने त्यो काम पनि गर्न सकिएन। र फेरि यो वर्ष क्षेत्रमा गर्ने, अर्को वर्ष 7वटा प्रदेशमा गर्ने भन्ने पनि व्यवहारिक नहुन पनि सक्छ। त्यसो भएर प्रादेशिक संरचनामा जाने गरेर नै हाम्रो तयारी छ र अर्को वर्षबाट हामी चाहिँ त्यो प्रादेशिक संरचना बमोजिम चाहिँ लिन सक्छौँ।
भनेपछि अब जुन सङ्घीयताको कुरा आइरहेछ, प्रदेशका कुराहरू आइरहेछन्, यो हिसाबले परिवर्तन गरिएको हो अथवा एसएलसी भन्दा के अप्ठ्यारो हुन्थ्यो र यो अहिले जुन यहाँले भन्नुभयो योभन्दा नाममा के भिन्नताले के फरक पार्छ, के फरक पार्छ?
होइन, त्यहाँ तात्विक भिन्नता छ, हिजो शिक्षा ऐनले कक्षा 10सम्मकोलाई विद्यालय शिक्षा भनेको थियो र उच्च माध्यमिक शिक्षा ऐनले कक्षा 11 र 12लाई उच्च माध्यमिक शिक्षा भनेको थियो।
हजुर, अहिले हजुर
जब शिक्षा ऐनले विद्यालय शिक्षालाई कक्षा 10सम्म भनेपछि त्यो स्कुल लिभिङ सर्टिफिकेट भनेको कक्षा 10सम्मको थियो हिजोको दिनमा र त्यसलाई हायर सेकेन्डरी एजुकेसन सर्टिफिकेट भनेर दिइन्थ्यो।
हजुर
अबको शिक्षा ऐन, यो शिक्षा ऐन परिवर्तन भइसकेपछि जुन 8औं संशोधन छ त्यसले के भन्यो भने विद्यालय शिक्षा भनेको कक्षा 12सम्म हो है भनिसकेपछि कक्षा 10को चाहिँ अब स्कुल लिभिङ भएन कि, कक्षा 10को स्कुल लिभिङ नभएर स्कुल लिभिङ चाहिँ कक्षा 12को हुन पुग्यो।
12सम्म। हजुर।
र यो चाहिँ प्रश्न उठ्छ नलिएको भए के हुन्थ्यो भन्दा हामीसँग संसारका हरेक मुलुकले के गर्छ भने कुन कुन तहमा कुन कुन बाह्य परीक्षा लिने भन्ने हुन्छ। त्यो बाह्य परीक्षा किनभने त्यहाँबाट विद्यार्थीलाई एक्जिट गर्न पनि दिनुपर्छ क्या, बाहिर जान पनि। सबै एक कक्षा पढेपछि 5 कक्षासम्म पुग्ला, 5 पढेपछि 8 कक्षासम्म पुग्ला, 8बाट बाहिर जाने अवस्था आउन सक्छ किन हामीसँग टेक्निकल एसएलसीका प्रोग्रामहरू थियो। 10 कक्षा पढेपछि अहिले पनि हामी यो प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद अन्तर्गतको डिप्लोमा प्रोग्रामहरू छ, विद्यार्थी त्यता जान पनि सक्छ, जब मार्केटमा जान पनि सक्छ, 11 कक्षा पनि पढ्न सक्छ। हो, यो परिवर्तन गरेर यो कक्षा 10लाई माध्यमिक शिक्षा परीक्षा र कक्षा 12लाई स्कुल लिभिङ भनिएको। अब यहाँ बुझाउन सकिएको छैन, धेरैले यो नाम मात्रै परिवर्तन गरे नलिएको भए पनि हुन्थ्यो भन्ने, नलिएको भए हुन्थेन।
तर हामीले जति बुझाउनु पर्ने सकेनौँ होला, यो लिनै पर्थ्यो। किन यो कक्षा 10 को परीक्षा भनेको मार्केटमा पनि जान्छ विद्यार्थी यहाँबाट, अनि सिटिबिटी अन्तर्गतको कक्षाहरूमा पढ्न पनि जान सक्छ र कक्षा 11मा पनि जान सक्छ। त्यस कारण त्यसलाई एउटा
भनेपछि यो परीक्षापछि चाहिँ उनीहरूले त्यसपछि जसरी पहिले एसएलसी पछि एउटा रोजाइ हुन्थ्यो नि के गर्ने भनेर, त्यो पनि गर्न सक्छ।
हजुर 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 त्यो पाउँछन्, त्यसमा कुनै फरक छैन, त्यसमा कुनै फरक छैन।
र जुन किसिमले ग्रेडिङ प्रक्रिया प्रणाली अपनाइएको छ अहिले त्यो लागू छ होइन गत वर्षदेखि, यसमा पनि त्यही नै हो।
हजुर, गत वर्षदेखि सुरु गरियो। हजुर,
र त्यो प्रक्रिया अपनाइएपछि त्यसमा त्यो सिस्टममा गइसकेपछि त्यसको मूल्याङ्कन यहाँहरूले मन्त्रालयले गरेको छ, कति के भइरहेछ, त्यसको प्रभाव असर भन्नु कसरी अगाडि बढिरहेछ, त्यो विद्यार्थीले कसरी लिएका छन्, अभिभावकले कसरी लिनुभएको छ?
यसमा अब ग्रेडिङ को सुरुमा त यो नपढिकन पनि पास भइन्छ भन्ने जस्तो थियो, पछिल्लो दिनमा होइन रहेछ भन्ने चाहिँ बुझाउन सबैको सहयोगले सक्यौँ। तर त्यसलाई हामीले सुरुमै बुझाउनु पर्थ्यो। हामीले पनि पहिलो वर्ष भएको हुनाले अलिकति केही हामीले समयमा गर्न नसकेकै हो। यसबाट एउटा लेसन के भयो भने जुन एजुकेसन सिस्टममा ठुलो सङ्ख्या वेस्टमा जान्थ्यो नि, त्यो चाहिँ घटेको छ एउटा चाहिँ। र विद्यार्थीको सब्जेक्ट स्पेसिफिक ल्याकत हैसियत अनुसार विद्यार्थीहरू कुन कुन कक्षामा कुन कुन तहमा कुन कुन विषय पढ्न जाने भन्ने देखिएको छ। त्यो हामीले गत वर्ष सुरु गऱ्यौँ, यो वर्ष पनि निरन्तरता हुन्छ। यसले के देखाउँछ भने कक्षा 10मा हिजोको जस्तै अङ्क ल्याउनुपर्छ, हिजोको जस्तै ग्रेड ल्याउनुपर्छ विद्यार्थीले। त्यसबाट हामीलाई केही फिडब्याक भएको छ। त्यो फिडब्याकसहित हामीले राष्ट्रिय परीक्षा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने निकाय छ, त्यो माननीय मन्त्रीको अध्यक्षतामा हुन्छ, त्यसले निर्णय गर्ने हो कुन विषय पढेकालाई कस्तो गर्ने भन्ने कुराहरू त अब त्यो निर्णय नगर्दासम्म गत वर्षकै लागू हुन्छ। त्यस कारण लेटर ग्रेडिङले के भन्यो हामीलाई भने विद्यार्थीको हैसियत अनुसार पढ्न पाइन्छ, हैसियत अनुसारको विषयहरू रोज्न पाइन्छ।
हजुर, हैसियत अनुसार आफूले कति कस्तो नम्बर प्राप्त गरेको छ त्यो अनुसार पढ्न पाइन्छ भनेर व्यवस्था त गरिएको हो, त्यही अनुसार विद्यार्थीले त्यसलाई फलो पनि गरेका छन्।
हजुर,
जस्तै अब ग्रेडमा कम ग्रेड आउनेले व्यावसायिक शिक्षा लिन सक्ने भन्ने एउटा अवधारणा हो नि, त्यो गरेको पाइएको छ, त्यतातिर अनुगमन भएको छ।
अब यस्तो भयो, विद्यार्थीले हाम्रो मुलुकमा अहिले त सबैको रोजाइ त विज्ञानी बन्न पाए हुन्थ्यो, इन्जिनियर डाक्टरै बन्न पाए हुन्थ्यो भन्ने छ।
हजुर।
त्यो एउटा सामाजिक संरचनाको कुरा पनि हुनसक्छ। विद्यार्थीहरूको चाहना हुनु एउटा कुरा हो। त्यो गर्नलाई त त्यो विषयमा त हैसियत ल्याउनै पर्यो नि, त्यो विषयमा त्यो ग्रेड त हासिल गर्नै पर्यो नि, अन्यथा सम्भव छैन। र अहिले पनि कतिपय बुझेर नबुझेर के देखियो भने कक्षा 11मा जुन विषय भर्ना गर्नुपर्दा जस्तो ल्याकत हुनुपर्थ्यो नि विद्यार्थीको, त्यो नभइकन विद्यालयहरूले गरेको पनि भेटियो हामीले, त्यस्तो पनि देखियो।
हजुर, त्यस्तो पनि भएर रहेछ।
अनि त्यसो भएपछि ती विद्यार्थीहरूलाई अप्सन दिएर सार्ने काम पनि भयो, किन विद्यार्थीको एक शैक्षिक सत्र बिगार्न त भएन। ल मानौँ शिक्षामा कुनै विषय पढ्न नपाउने रहेछ भने पढ्न पाउने विषयतिर जानु पर्यो, व्यवस्थापनमा भएको भए शिक्षामा जानु पर्यो, शिक्षामा भए मानविकीमा जानु पर्यो। त्यो चाहिँ हामीले गऱ्यौँ। र यो वर्ष पहिलो वर्ष भएको मैले अघि पनि भने कारणले अलिकति अन्यलता थियो, तर अब अहिले छैन। र लेटर ग्रेडिङमा एउटा चाहिँ बुझ्नै पर्ने के हो भने विद्यार्थीको स्तर अङ्कमा 0 देखि 100 सम्म हुन्थ्यो, यसमा चाहिँ 9वटा ग्रेडमा हुन्छ, विद्यार्थीहरू ग्रुपमा रहन्छन् है, हैसियत ग्रुपमा रहन्छ है भन्ने मात्रै हो।
हजुर। अच्छा। जस्तै त्यो कुन लेभल ल्याउनु पर्ने हो त्यो नल्याएकोलाई पनि भर्ना गरेको पाइयो भन्नुभयो, विद्यार्थीलाई कन्भिन्स गराएर सिफ्ट गरेको पनि भन्नुभयो, गर्नुभयो।
भने विद्यालयहरूले आफै गर्नुभयो त्यो काम चाहिँ। हामीलाई त के थियो भने
विद्यालयलाई चाहिँ त्यो भर्ना लिने संस्थालाई चाहिँ कारवाही हुँदैन?
हामीले त्यसलाई एउटा समिति गठन गरेर त्यसलाई छानबिन गर्दैछौँ, त्यो साँच्चीकै नजानेर गरेको हो कि जानी जानी गरेको भनेर हामी खोज्दैछौँ।
हजुर।
अब जानी कतिपय अवस्थामा नजानेर गरेको हुँदाखेरि त अब शिक्षा प्रणालीले एक ढङ्गले राष्ट्रिय परीक्षा बोर्डले हेर्नुपर्ने भयो। अब जानी जानी नै त्यो गरेको हो भने त प्रलाई सम्बन्धित पक्षलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ।
हजुर। आजको यो आजदेखि सुरु भएको परीक्षामा कतिजना विद्यार्थी सामेल हुँदैछन्?
5,38,100 त्यो समथिङ 131 80 81 कति छ हेर्नुहोस्।
जहिले पनि एसएलसी भन्दाखेरि चाहिँ चिट चोर्ने भन्ने कुरा चाहिँ पहिलो नम्बरमा आउने, त्यो एसएलसी भन्दाखेरि रिलेटेड कुरा जस्तो लाग्थ्यो।
हजुर,
योपालि यो परीक्षामा चाहिँ त्यसलाई यो परीक्षालाई मर्यादित बनाउन के के गर्नुभएको छ यहाँले?
अब यो परीक्षा मर्यादितकोमा त केन्द्राध्यक्ष, सुरक्षाकर्मी, निरीक्षकहरू, व्यवस्था कर्मचारी, सहयोगी कर्मचारी सबै व्यवस्था गरेका छौँ। अब गत वर्ष पनि थियो, यो वर्ष हामीले एउटा थप के व्यवस्था गर्न बल गऱ्यौँ भने माननीय मन्त्रीको अध्यक्षतामा एउटा सुरक्षा प्रमुखहरू सहितको बैठक हुन्छ, जहाँ गृह, रक्षा अनि राष्ट्रिय अनुसन्धान मन्त्रालय प्लस सुरक्षाकर्मी सहितको। यसपल्ट विगतको अनुभवले पनि हामीलाई के देखायो भने विद्यार्थीलाई त्यो भित्र गएर उठाउने खानतलासी गर्ने कामभन्दा बरु गेटमै निर्देशिकाले लान हुन्न भनेका चिजहरू सबैले गेटमै विद्यार्थीलाई पहिला राम्रो चालले बताइदिने। अब आवश्यक पर्यो भने अब त्यो निर्देशिकामा पनि पहिलादेखि आएको होला खानतलासी भन्ने शब्द रहेछ र व्यवहारमा पनि देखिया छ।
हजुर।
हामीले त्यो खानतलासी भनेर एकदमै निरुत्साहितै गर्ने ढङ्गले होइन कि सबै केन्द्राध्यक्षहरूलाई हामीले कसरी निर्देशन दियौँ भने ती लान नमिल्ने चिजहरू चाहिँ गेटमै राख्नु पर्यो र विद्यार्थीले भित्र सहज वातावरणमा परीक्षा दिन पाउनु पर्यो भनेर। अब यसलाई हामीले परीक्षा केन्द्रको भित्रको वातावरण एउटा गरेका छौँ अनि बाहिरको सुरक्षाको वातावरण एउटा छ। भित्रको चाहिँ मूलत केन्द्राध्यक्ष, निरीक्षक, विद्यार्थीहरू, कर्मचारीहरूले मिलाउने कुरा रह्यो अनि बाहिरको चाहिँ सुरक्षाकर्मी प्लस स्थानीय सङ्घ संस्था, अभिभावक, मिडिया सबैको सहयोगले गर्ने भनेर त्यही अनुसार तयारी गरेका छौँ र अहिले 8 बजेबाट त्यसरी नै सुरु भएको छ।
हजुर
जति पनि हाम्रो परीक्षा नियन्त्रण कार्यालयमा नियन्त्रक सहितको टिम अहिले पनि हुनुहुन्छ अनि उहाँहरूले पनि त्यो फिडब्याक लिइराख्नु भएको छ।
हजुर
हामी तयारी अनुसार नै चले छ अहिले चाहिँ।
हजुर। खास गरी तराईका जिल्लामा चाहिँ त्यो परीक्षा केन्द्र बाहिर एकदम धेरै भिडभाड हुने, हो हल्ला हुने, सकेसम्म चिट चोराउन कोसिस हुने गतिविधि यस विगतका वर्षहरूमा धेरै देख्न सुन्न पाइएको, योपालि कस्तो पाउनु भएको छ?
हजुर, अहिलेसम्मकोमा त अब आज भर्खर सुरु भएको छ, आजको कुरा त भएन।
आज सुरु भयो, त्यही पनि माहौल त अलिकता हुन्छ नि अगाडिदेखि नै,
तर माहौल चाहिँ यसले गत वर्षबाट के गर्यो भने लेटर ग्रेडिङको सिस्टम आइसकेपछि विद्यार्थीमा अभिभावकमा पनि थोरै थोरै परिवर्तन देखिया छ। त्यसले गर्दाखेरि यो चाहिँ अब नियन्त्रणको हिसाबले मात्रै सुध्रिन्छ भन्ने विषय पनि होइन, एउटा अवेरनेसको कुरा र यो चाहिँ एउटा फर्मेटिभ हिसाबले जानुपर्छ है, विद्यार्थीको ल्याकत ल्याउने हो भन्ने हिसाबले जानुपर्छ भन्ने ढङ्गबाट गत वर्षभन्दा अहिले अलिकति जनचेतनामा, अलिकति बुझाइमा, विद्यार्थीको, अभिभावकको, शिक्षकको बुझाइमा चाहिँ फरक आछ।
अवेरनेस पनि। हजुर,
बुझाइ यो सेन्समा कि अब फेलै चाहिँ हुँदैन तर के पढ्न पाउँछ भन्ने कुरा हो कि विद्यार्थीले विषयगत रूपमा ग्रेड पाउने भएपछि त कहीँ न कहीँ त जान पाउँछ नि त्यो विद्यार्थी, त्यसले पनि अलिकति सहयोग गरेको छ, ढोकै बन्द गरेको छैन अहिले चाहिँ सिस्टमले।
पुरै ढोकै त बन्द भएन नि त्यसले गर्दाखेरि। आत्महत्यादेखि लिएर दुनियाँ योभन्दा अगाडिका धेरै उदाहरण छन्।
धेरै दुःखद घटनाहरू पनि छ यसमा।
हजुर, अब यो एकैचोटि सञ्चालन भएको 75वटै जिल्लामा, हिमाली जिल्लाहरूमा पनि?
हजुर हजुर, होइन, अहिले हाम्रो जम्मा 1923 परीक्षा केन्द्र छ, सबैमा एकैचोटि नै सुरु गरेका छौँ। त्यही भएर यो समय मिलाउनु पर्ने कारण पनि त्यो फागुन अन्तिम चैत राख्नुपर्ने चाहिँ सबै ठाउँमा एकपल्ट चलोस् भनेर पनि हो हामीले चाहिँ। र अस्तिको त्यो हिउँ परेपछि केही केन्द्रहरूमा अलि असजिलो हुन्छ कि विद्यार्थीहरू जान भन्ने पनि देखिया छ, तर अहिलेसम्म बिहानसम्मको जानकारी अनुसार त्यस्तो कठिनाइ अवरोध केही भएको छैन।
जस्तो शिक्षामा विगत केही वर्षमा शिक्षा ऐनमा संशोधन लगायतका कुरादेखि लिएर प्र्याक्टिकली त्यसलाई चाहिँ एसएलसी हटाएर अहिले एसईई भन्ने लगायतका यी सबै कार्यक्रमहरू भइरहेछन्। यो सकारात्मक हुँदाहुँदै पनि कतिपय जुन व्यवहारिक कठिनाइहरू आउने, विद्यार्थीमा अन्यल छाउने, अभिभावकमै अन्यल छाउने जस्ता कुरा पनि भइरहेछन्।
हजुर हजुर
अब सम्बोधन गर्नलाई, त्यसलाई अझ सहज बनाउनलाई पढाइ भनेको एकदमै गह्रौँको गाह्रो चिज हो र एकदम धेरै नम्बर ल्याएर अथवा विज्ञानै पढ्नुपर्ने जुन एउटा पुरातन कन्सेप्ट छ त्यसलाई परिवर्तन ल्याउन पनि मन्त्रालयले आफ्नो तर्फबाट प्रयास गर्नुपर्ने नै देखिन्छ।
हजुर,
के के गर्नु लाग्नु भएको छ यहाँले, के नयाँ योजना?
अब यस्तो भयो, हाम्रो तर्फबाट हामीले गर्न सक्ने भनेको त अब शिक्षकहरूलाई बढीभन्दा बढी जानकारी दिएर शिक्षक प्रधानाध्यापक मार्फत जानकारी दिने एउटा विषय हो। तर पनि हाम्रो नेपाली समाजको बनोट कस्तो छ भने जति बेला परीक्षा हुन आउँछ त्यति बेला सबैको चासो देखिन्छ र त्यो सुरुदेखि दिएको कुरालाई त्यत्रो ठुलो रूपमा नलिने पनि पाइन्छ कि। अब अहिले आएर केही दिनदेखि सञ्चारकर्मी मिडियाहरूले कभरेज गरेको हिसाबले पनि अब धेरै रूपमा यो माध्यमिक शिक्षा परीक्षा हिजोको जस्तै हो, यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ भन्ने चाहिँ देखिया छ। तर अझै पनि यो त हरेक घर परिवारमा परीक्षा दिने हरेक विद्यार्थी कहाँ पुग्नुपर्ने चिज हो नि, उसको अभिभावक कहाँ पुग्नुपर्ने चिज हो नि।
हजुर, हो।
त्यसो भएर जति मात्रामा पुग्नुपर्ने हो त्यति पुग्न सकेका छैन। तर विगतको तुलनामा चाहिँ
जस्तो त्यही अभिभावकमै कन्फ्युजन के हो कसो हो भन्ने विगतको वर्ष, विगत लास्ट इयर त त्यो देखियो नि, ग्रेडिङमै पनि कन्फ्युजन के हो कसो हो भन्ने खालको धेरै देखिएको थियो त्यतिखेर।
विगतमा थियो, अहिले चाहिँ एकदमै गत वर्ष चाहिँ थियो,
त्यो जो पढाउने, जो सम्बन्धित जसले चाहिँ आफ्नो बच्चाको भविष्य हेरिरहेको छ ऊ नै अन्यलमा हुँदा त गाह्रो पर्छ नि।
तर यो वर्ष चाहिँ अब गत वर्षदेखिको सबैको प्रयासले यो वर्ष चाहिँ मैले सबैले उही रूपमा बुझ्नु भएको छ भन्न त मलाई नि कठिनै छ, तर त्यस्तो धेरै नै अन्यलता छैन। एटलिस्ट केही नभए पनि विद्यालयका प्रहहरूले बताउन सक्ने हुनुभएको छ। अब कुन विषय लिनले के पढ्न पाउँछ भन्ने त अब धेरै लामो लिस्ट 14-15वटा आधारहरू भएको हुनाले सबैलाई कण्ठ नहुनु पनि सक्छ, इभन मलाई पनि नहुन सक्छ, अहिले हेर्नुपर्ने हुनसक्छ।
हो, हजुर।
तर अब त्यो चाहिँ एकदमै यो 32 ल्याएन सबै विषयमा भने फेलै भइन्छ, फेरि त्यो वेस्ट नै हुन्छ अनि फेरि जाँच दिनुपर्छ भन्ने चाहिँ छैन। अहिले चाहिँ विद्यार्थीहरू हामीले अपेक्षा गरे बमोजिमका विद्यार्थीहरू पनि जाँच दिन आएनन्, किनभने हामीले के भनेका थियौँ, यदि कुनै दुई विषय मात्रै छ डी र त्योभन्दा तलको भने त्यो हिजोको आंशिकमै जाँच दिन पाइने भनेका थियौँ र धेरै विषय छ भने विद्यार्थीले रोजेर अर्को वर्ष दिन पाउँछ भनेर जुन थियो हाम्रो, त्यति गर्दाखेरि पनि हाम्रो अपेक्षाअनुसार सबै विद्यार्थीहरू आएनन्।
हजुर।
हामीले आउँछन् होला यी विद्यार्थीहरू फेरि जाँच दिन, हिजोको एक्जामटेड भने जस्तो आउँछन् होला भन्ने थियो नि, आएन। उनीहरू कहीँ न कहीँ इन्गेज भइसकेको देखिन्छ, या त अब उनीहरूको ग्रेडले दिएको विषय अध्ययन गर्न लाग्यो होलान् या अरू काममै प्रवेश गरेको पनि हुनसक्छ।
हजुर। हजुर। यति सबै हुँदाहुँदै पनि शिक्षा समग्रमा शिक्षा क्षेत्रको कुरा गर्दाखेरि अझै पनि साह्रै नै आशा लाग्दो ठाउँ छैन। पछिल्लो दिनमा के पनि सम्बन्धित विज्ञहरूले के पनि भन्नुहुन्छ भने गुणस्तर भएन अहिलेको शिक्षामा। डिग्री धेरै हुन्छ एउटा मान्छेसँग, तर उसँग त्यो डिग्री अनुसारको खुबी हुँदैन, अहिलेको शिक्षामा गुणस्तर पाइएन, हुँदैन भन्ने विज्ञहरूले नै भन्नुभएको छ। किन यस्तो भइरहेछ अथवा के हो यो?
यसो हुन्छ। यो चाहिँ एउटा संसारमै एउटा बहस के छ भने योग्यता हुनेसँग सिप र सिप हुनेसँग योग्यता भन्ने जस्तो कि कसैसँग सिप एकदम मसिनो चालले कुनै काम गर्न सक्छ, सर्टिफिकेट नहुन सक्छ, कसैसँग सर्टिफिकेट होला उसँग सिप नहुन सक्छ।
हजुर।
अब हामी कहाँ त्यहीलाई नै विचार गरेर हामीले नेसनल क्वालिफिकेसन फ्रेमवर्क, राष्ट्रिय योग्यता प्रारूप भनेर बहसमा ल्याउन सुरु गरेका छौँ शिक्षा मन्त्रालयले। त्यो एउटा पाटो छ। तर अहिले चाहिँ आजको पनि मिडियाहरूमा कतिपय लेख पनि छ, न्युजहरू पनि छ। अब यो विद्यार्थीहरूको लागत परीक्षण चाहिँ राम्रो तरिकाले भएन भन्दा एउटा कुरो शिक्षा प्रणालीले हामीले स्वीकार्नुपर्ने के छ भने हाम्रो परीक्षाहरू स्तरीकृत छैनन् कि। स्तरीकृत छैनन् भन्नुको मतलब चाहिँ त्यो जुन एउटा परीक्षाले विद्यार्थीको जे मापन गर्नुपर्ने हो त्यो मापन गर्न सक्यो कि सकेन भन्ने ढङ्गबाट हामीले त्यो बनाउन सकेका छैनौँ। विषयवस्तुको ज्ञानको बारेमा हामीले कुरा गऱ्यौँ, तर त्योभन्दा बढी छ त्यहाँनिर।
हजुर।
त्यो मानक हाम्रो विज्ञहरूले त्यो मानकको कुरा गर्नुहुन्छ र त्यो बाह्य परीक्षाहरू मानक निर्धारण गर्ने हिसाबले जाने हो भने अब अघि भने जस्तो यो चोर्नुपर्छ, यो गर्नुपर्छ भन्ने पनि अट्छ। तर अहिले हामीले लिए परीक्षा त के हो भन्दाखेरि विषयवस्तुको ज्ञान कति छ भनेर लिएको। त्यस हुनाले त्यो मापन गर्ने हुनाले विद्यार्थीको ध्यान पनि विषयवस्तुमै छ। अब सामाजिक शिक्षा पढेको मान्छेले विषयवस्तुको व्याख्या त गर्छ, व्यवहारमा प्रयोग गर्न सक्दैन। अब त्यो मानक स्तरीकृत परीक्षा हुन्थ्यो भने व्यवहारमा परिवर्तन के आयो भनेर हेर्नुपर्ने थियो।
हजुर।
त्यसो भएर यो बहसमा एकदमै सही ढङ्गले उठेको बहस के हो भने यो बाह्य परीक्षाहरू स्तरीकृत बनाउनु पर्छ। स्तरीकृत बनायो भने त्यसले शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ निर्देशित गरिदिन्छ कि हो। त्यो चाहिँ नेपालको शिक्षा प्रणालीमा गर्न बाँकी छ, बहस सुरु भएको छ, गर्न सकिन्छ होला।
र कतिपय निजी विद्यालयहरू अलिकता धेरै शुल्क लिएर सञ्चालन भइरहेका विद्यालयहरू यस्तो खालको शिक्षा दिन्छन् भन्ने एउटा आम धारणा छ, जुन कुरा चाहिँ सामुदायिक विद्यालयमा पाइँदैन भन्ने पनि छ। र दुई थरीको विद्यार्थी उत्पादन भइरहेछन् र उनीहरू कहिले पनि कम्पिट गर्न सक्दैनन् भन्ने खालको पनि छ। अब शिक्षाको अवसर त सबैले समान रूपमा पाउनु पर्यो, त्यो ग्रहण गर्ने कुरा त सबैले उत्तिकै गरी दिनु पर्यो नि, लिनेमा भर परे पनि दिनेले त दिनु पर्यो नि। त्यो अवस्था अझै पनि किन आइ नसकेको नेपालमा?
होइन, हामी कहाँ स्रोतकै कुरा पनि हुनसक्छ, कतिपय व्यवस्थापनको कुरा पनि हुनसक्छ। सबै विद्यालयहरूमा न्यूनतम रूपमा हुनुपर्ने पूर्वाधारहरू न्यूनतम रूपमा हुनुपर्ने अवस्था सुनिश्चित गर्न सकिएको छैन। भनौँ न, हुम्लाको विद्यालयमा पनि जे जति मात्रामा हुनुपर्थ्यो शिक्षक, शैक्षिक सामग्री, भौतिक अवस्था र काठमाडौँको एउटै हुनुपर्ने। अब त्यो दुइटै कुरा हो, स्रोत पनि होला, धन र मन भन्ने गर्छु मैले। शिक्षामा धन पनि चाहिन्छ, मन पनि चाहिन्छ। मन हाम्रो जस्तो कम विकसित मुलुकमा शिक्षामा अलिक कम मन छ कि शिक्षा त्यति ठुलो प्राथमिकतामा पर्दैन। त्यसो भएर
शिक्षा ठुलो प्राथमिकतामा पनि पर्दैन र हुने खानेका छोराछोरी सामुदायिक विद्यालयमा जाँदैनन् पनि।
तर त्यो अघि नेपालमा एउटा के अध्ययन भएको छैन भने बोलीचालीमा सबैले प्रयोग गरिन्छ। निजी विद्यालयले हिजोको एसएलसीमा राम्रो नतिजा ल्याएको सत्य कुरा हो, तर एसएलसी पछि कस्तो छ भनेर जाँदा 11-12मा हेर्दाखेरि नतिजामा खासै ठुलो फरक देखिएको छैन। यो कुनै अध्ययन त होइन, मैले नि सामान्य रूपमा हेर्दाखेरि अस्ति मात्रै हाम्रो लोकसेवा आयोगको मान्य अध्यक्षज्यू एउटा कार्यक्रममा हुनुहुन्थ्यो, उहाँले प्रमुख अतिथि हुनुहुन्थ्यो।
हजुर।
उहाँले बोल्दा के भन्नुभयो भने उहाँ त त्यो ठाउँमा हुनुहुन्छ जहाँ त्यो विद्यार्थी छान्ने सर्भिसको लागि छानिने गर्छन् नि त्यहाँ लोकसेवा आयोगले छान्दाखेरि उहाँले आफ्नै सम्बोधन क्रममा के बताउनु भयो भने पब्लिक स्कुलबाट आउनेहरू धेरै छानिए।
हजुर हजुर।
त्यहाँ फेरि प्रश्न गर्न सकिन्छ, त्यहाँनिर प्राइभेट स्कुलबाट आउनेहरूले एप्लिकेसनै दिन गएनन् कि भन्ने पनि प्रश्न गर्न सकिन्छ।
गएनन् कि? हजुर हजुर।
त्यस कारण त्यो बहस हुँदै गर्दा गर्दै पनि नेपालमा जुन तिनवटा रूपमा हेर्नुपर्ने हुन्छ, इनपुटमा समानता छ कि छैन, अनि प्रोसेसमा समानता छ कि छैन र आउटकम समानता छ कि छैन भनेर आउटपुट आउटकममा हेर्नुपर्नेमा इनपुटमा असमानता छ।
हजुर।
त्यसलाई कुनै मैले सरकारी तर्फबाट कुनै डिफेन्ड गर्नुपर्ने आवश्यकता देख्दिनँ, किनभने युरोपियन OECD कन्ट्रीहरूमा जाने हो भने विद्यालय भनेपछि सबै ठाउँको विद्यालयमा एउटा त्यो स्तर चाहिँ मेन्टेन भएको हुन्छ कि भौतिक अवस्थाको, शैक्षिक सामग्रीको अनि शिक्षकको शिक्षण सिकाइ क्रियाकलापको हामीमा त्यो विषमता छ।
हजुर। हजुर, संरचनादेखि। हजुर।
त्यसो भएपछि बच्चा आफ्नो बच्चाले राम्रो गरोस् भनेर जहाँ राम्रो हुन्छ गर्न सकिन्छ भनेर खोज्नु चाहिँ अभिभावकको त्यो पनि अन्यथा मान्न सकिन्न। तर जति बेलासम्म त्यो एउटै हो भन्ने बनाउन सकिन्न नि, त्यति बेलासम्म चोइसको सम्भावना त रहन्छ नै।
मान्ने चोइस त आफ्नै हो नि। हजुर। त्यो यसो भनिरहँदा राज्यले गरेको लगानीको उचित प्रतिफल नपाएको जस्तो पनि भयो र राज्यको लगानी पनि त्यसले उचित प्रतिफल दिएन भन्ने नै देखियो नि त त्यसले गर्दाखेरि त।
अब प्रतिफल नदिएको होइन, योभन्दा बढी दिन्थ्यो होला, हामीले यो स्रोतलाई अझ व्यवस्थापन गर्न सकेको भए अझै बढी गर्न सकिन्थ्यो होला, तर लगानी नदिएको भन्ने छैन। नेपालमा एउटा अचम्म के छ भने जुन कुरो बहसमा ल्याइँदैन, सामाजिक सेवाका सूचकका क्षेत्रहरूमा इम्प्रुभ भएको छ कि संसारले के मानेको छ नेपालको शिक्षाको सूचकको अवस्था भने इभन द्वन्द्वकालमा यो सङ्क्रमणकालमा पनि शिक्षाले सूचकहरूले सकारात्मक नतिजा देखाएको छ, सामाजिक सूचकहरू सकारात्मक देखिया छन्। त्यो शिक्षा पनि एउटा कारण हो। ह्युमन डेभलपमेन्ट इन्डेक्स बढ्नु भनेको शिक्षा पनि हो, पोभर्टी घट्नेमा शिक्षाको पनि योगदान छ है।
योगदानलाई नकार्न सकिँदैन, तर पनि जुन एउटा सामान्य आँखाले हेर्दाखेरि देखिने खाडल नि त्यो चाहिँ महसुस गर्ने कुरा भएको हुँदाखेरि राज्यले त झन् बढी प्राथमिकता दिनुपर्ने हो, आफूले लगानी गरेको ठाउँमा त अझ राम्रो प्रतिफल आओस् भनेर, त्यसमा अझै कहीँ कतै कमी भएको हो कि भन्ने मात्रै मेरो जिज्ञासा।
हो, त्यो यस्तो भयो होइन, त्यो त्यसमा एकदमै एकदमै कमी भएको छ, मैले त्यसलाई डिफेन्ड गर्नै हुन्न, अझै गर्नुपर्छ।
हजुर।
तर फरक एउटा कुरो यहाँहरूलाई पनि मेरो अनुरोध के छ भने राज्यले स्क्रिनिङ गरेर लिनु पाउँदैन कि सबैलाई लिनुपर्छ। कुनै पनि विद्यालयले, अघि भर्खर यहाँले भन्नुभयो बानेश्वरको विद्यालयमा गइयो भनेपछि कुनै एउटा निजी विद्यालयले परीक्षा लिएर म यो गर्छु भन्न सक्छ, तर राज्यका विद्यालयहरूले, सार्वजनिक विद्यालयहरूले त्यो भन्न पाउँदैन।
हजुर।
त्यसो भएर त्यहाँ चाहिँ सबै विद्यार्थी हुन्छ, छनौट गर्न नपाउने भएको हुनाले त्यो विद्यार्थी विभिन्न पृष्ठभूमिबाट आउँछ, विभिन्न क्षमताको आउँछ, त्यसो भएर उसको नतिजामा त्यसले असर गर्ने हो।
हजुर।
तर हामी कहाँ मैले यति भन्दा भन्दैन केही विद्यालयहरूले अहिले विगतका दिनहरूमा राम्रो प्रगति पनि गरेका छ, तर मैले यहाँसँग केमा सहमत हुन सक्छु भने यो अझै गर्नुपर्छ।
हजुर।
यसले गर्यो यसले गरेन भनेर पाइएन कि राज्यमा यो मुलुकभित्र सञ्चालित सबै विद्यालयहरूको न्यूनतम अवस्था एउटै हुनुपर्छ, शैक्षिक क्रियाकलापको अवस्था एउटै हुनुपर्छ, शिक्षकको न्यूनतम योग्यता एउटै हुनुपर्छ र विद्यार्थीले शिक्षकबाट राज्यबाट पाउने सुविधामा विभेद हुन हुँदैन, अझ कमजोरले अझ बढी पाउनुपर्छ।
एउटै हुनुपर्छ। हजुर। आशा गरौँ छिटै यो विभेदको अन्त्य होस्। यहाँलाई धेरै धन्यवाद, आजलाई समय सकियो।
आशा गरौँ।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो डाक्टर हरिप्रसाद लम्साल, शिक्षा मन्त्रालयका प्रवक्ता। आजदेखि सुरु भएको एसईई परीक्षाका बारेमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।